फुलका गुच्छा अन्जुली भरी लिएर स्वागत, फुलका गुच्छा अन्जुली भरी लिएर स्वागत। यो तोते बोली अबोध ओठ खोली सबैलाई स्वागत, सबैलाई स्वागत। फुलका गुच्छा अन्जुली भरी लिएर स्वागत। साना छन् आँखा सानै छ बोली, साना छन् आँखा सानै छ बोली, सानै छ हृदय, हृदय खोली उपस्थित यहाँ सबैलाई स्वागत, हृदय खोली उपस्थित यहाँ सबैलाई स्वागत। फुलका गुच्छा अन्जुली भरी लिएर स्वागत। सपना सास्ने आहा हाम्रा यी साना, सपना सास्ने आहा हाम्रा यी साना, जिज्ञासु आँखामा प्रेरणा भर्न उपस्थित यहाँ सबैलाई स्वागत, प्रेरणा भर्न उपस्थित यहाँ सबैलाई स्वागत। फुलका गुच्छा अन्जुली भरी लिएर स्वागत।
अतिथि र अन्य अतिथि अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनी, शिक्षक साथीहरू, हाम्रो यस विद्यालयको 59औं वार्षिक उत्सवलाई हामी भव्य र सभ्य तरिकाले सञ्चालन गर्ने जमर्कोमा यहाँ जुटेका छौँ। आजभन्दा 59 वर्ष अगाडि आर्थिक रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा पनि पछाडि परेको यो ठाउँ, यसलाई शिक्षा जस्तो विद्यालय स्थापना गरेर आज यो रूपमा आइसकेको छ। यसले यस विद्यालयबाट होनहार व्यक्तिहरू उत्पादन भएर देशको विधानसभा लगायतका अन्य चाहिँ ठाउँहरूमा गएर आफ्नो कार्य गर्न सम्पन्न भएका छन्। देशलाई एउटा पहिचान दिन सक्ने स्थितिमा भएका छन् र देशलाई सही गोरेटोमा अगाडि बढाउन सक्ने भएका छन्। यो विद्यालयलाई यहाँका स्थानीय वासीहरू, बौद्धिक व्यक्तिहरू र सबै र तह र तब्काका व्यक्तिहरूले सहयोग गरेर आज यो ठाउँसम्म ल्याइ पुर्याएको स्थिति हामी सबैमा सर्वविदितै छ। हामी जहाँ जस्तो स्थितिमा भए पनि स्कुलको हितको लागि हामी सधैँ खटेर यो स्थितिमा हामी ल्याइसकेका छौँ र आज हामी 59औं वार्षिक उत्सवको समारोहमा हामी यहाँ जमघट भएका छौँ र यसलाई आज हामी 11 बजेबाट सञ्चालन गर्ने भन्ने कुराहरू थियो, तर प्राविधिक कारणले गर्दाखेरि हामी ठिक समयमा सञ्चालन गर्न सकेनौँ। अब अध्यक्षताको आवश्यकता पर्छ। यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्री नवनिधि पन्थीज्यूलाई आजको यस 59औं वार्षिक उत्सव कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नवनिधि पन्थीज्यू। बेहोरा, पार्वता चौधरी, पार्वता भूषाल, विष्णु, राधा लगायतका व्यक्तिहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस क्षेत्रका हुनहार व्यक्तित्व, यस विद्यालयका पुराना विद्यार्थी, पूर्व विद्यार्थी पनि र यस क्षेत्र दाङ जिल्लाको क्षेत्र नम्बर 1 बाट संसद निर्वाचनमा निर्वाचित प्रतिनिधि सभाका सदस्य माननीय मेटमणि चौधरी, उहाँ हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ। उहाँले हाम्रो देशलाई यसै गोरेटोमा अगाडि बढाउनको लागि प्रयत्न गरिरहनु भएको छ। हामीलाई उहाँले गरेका क्रियाकलापबाट देउखुरीवासी र विशेष गरेर हामी गढवावासीहरू गौरवान्वित भएका छौँ। उहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मेटमणि चौधरीज्यू, माननीय मेटमणि चौधरीज्यू। म विशिष्ट अतिथि जिल्ला समन्वय जिल्ला अभिभावक सङ्घका अध्यक्ष रामप्रसाद गैरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस नेकपा जिल्ला सचिवालय सदस्य तथा क्षेत्र नम्बर 1 दाङका संयोजक मिना गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी असहाय बाल विकास नेपाल दाङका अध्यक्ष विष्णु चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा व्यवसायी तथा समाज सामाजिक अभियन्ता रामसेन गिरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी अतिथिज्यूहरू, हामी गाउँपालिका समेतलाई हामी अतिथिको लागि बोलाएका छौँ। विशिष्ट अतिथिको लागि उहाँ आइपुग्नु भएको छैन। श्री रामसुरत यादवज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष दिनमणि आचार्यज्यू, जुन चाहिँ सुमकला परशुराम स्मृति सुमकला परशुराम आचार्य अक्षय कोष संस्थापक पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दिनमणि आचार्यज्यू। यसै गरी व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसमा श्री भगवती चौधरी यस विद्यालयको अहिले पनि सल्लाहकार हुनुहुन्छ र यस विद्यालयलाई यहाँसम्म पुर्याउन उहाँ अहोरात्र खटेको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्षज्यूहरूलाई मैले नाम विद्यालयको र उहाँ शोभाकर शोभादेवी स्मृति अक्षय कोषका संस्थापक पनि हुनुहुन्छ। उहाँलाई रेशम विशीज्यूलाई म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसको पूर्व अध्यक्ष हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ। उहाँ आइपुग्नु भएको छैन, आउनुभयो भने उहाँलाई आसन ग्रहण गराउनेछौँ। ऋषिलाल बुढाथोकीज्यू, त्यसै गरी डम्बर थापाज्यू, यस बालचन्द्र हमालज्यू जो वडा नम्बर 6 का अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामी यहाँ देखिरहेका छैनौँ। देख्यो भने आसन ग्रहण गराउनेछौँ। प्रेम अध्यक्ष हुनुहुन्थ्यो तर उहाँ आइपुग्नु भएको छैन। यसै गरी अब सल्लाहकारहरूमा रामविराज यादव पनि हुनुहुन्छ। रामविराज यादव हुनुहुन्छ भने आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ वडा अध्यक्ष, उहाँ चाहिँ यस शिक्षक अभिभावक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। ज्यू पनि हाम्रा यस विद्यालयका सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूलाई देखेँ भने मैले आसन ग्रहण गराउनेछु। यस्तै गरी हामी वडा नम्बर 1 देखि 8 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउँदै हाम्रो कार्यक्रम हो, तर उहाँहरू मैले यहाँ देखिरहेको छैन। यदि आउनुभयो भने सम्पर्क राखिदिनु होला हाम्रा सरहरू मार्फत। यसै गरी विभिन्न शिक्षण संस्थाहरूबाट लाई पनि हामीले चाहिँ निमन्त्रणा पठाएका थियौँ। अब क्याम्पस लगायतका विभिन्न शिक्षण संस्थाका व्यक्तित्वहरूलाई हामी यहाँ देखिरहेका छैनौँ। उहाँ आउनुभयो भने हामीले उहाँहरूलाई आसन ग्रहण चाहिँ गराउनेछौँ। विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई पनि हामी आसन गर्नको लागि चाहिँ लिस्ट तयार गरेको, उहाँहरूलाई पनि म अब देखेँ भने गराउँछु।
अशोक कुमार यादवजी यहाँ हुनुहुन्न। यसै गरी अशोक कुमार चौधरीजी, उहाँ चाहिँ अहिले अशक्त बिरामी हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको लागि हामी सबैले कामना गर्छौँ। यस शिक्षक अभिभावक सङ्घका तेज प्रसाद नेउपानेज्यूलाई म देखिरहेको छु। तेज प्रसाद नेउपानेज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्यहरूमा थानेश्वर आचार्य, नारायण प्रसाद रिजाल, भगवत बहादुर चौधरीज्यू, गीता यादव, शारदा पौडेल र शिक्षक प्रतिनिधि रामगोपाल यादव हुनुहुन्छ। रामगोपाल सरलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि नै देखिरहेको थिएँ, उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भुवनेश्वरी चौधरी, शिक्षक प्रतिनिधि हरिप्रसाद पोखरेलज्यू जो देउखुरी, हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षहरूलाई पनि हामी आसन ग्रहणको कार्यक्रम राखेका थियौँ। अब उमाकान्त पन्तजी जुन चाहिँ वन तथा वातावरण समन्वय समितिका संयोजक पनि हुनुहुन्छ, उहाँ आउने मान्छे हो, तर आज म देखिरहेको छैन। यसै गरी रुमा अर्याल पनि सधैँ आउने मान्छे। यसै गरी ती सङ्घ संस्था उद्योग वाणिज्य सङ्घ गढवाका अध्यक्ष रविलाल आचार्यज्यू अथवा रविलाल आचार्य हुनुहुन्न भने उद्योग वाणिज्य सङ्घका कुनै प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्य कुनै संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ भने मञ्चमा सम्पर्क राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकी गढवाका इन्चार्ज, स्वास्थ्य चौकीका इन्चार्ज चाहिँ प्रनानी तेजबहादुर थापाज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सेक्टर वन कार्यालयका कुनै प्रतिनिधि आउनुभएको छ, प्रमुख वा प्रतिनिधि आउनुभएको छ भने अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। देउखुरी सामुदायिक रेड क्रस सोसाइटी गढवाका सभापति दीपक कुमार यादव अथवा रेड क्रसबाट कसैले प्रतिनिधित्व गरेर आउनुभएको छ भने अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ कुमारानन्द पोखरेलजी हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसबाट कसैले प्रतिनिधित्व गर्नुभएको छ भने मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ब्रह्मकुमारी राजयोग गढवाका कुनै व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी महिला विकास सङ्घ गढवाको प्रतिनिधि अथवा अध्यक्ष हुनुहुन्छ भने अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल अवधि संस्कृति विकास परिषद दाङका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। नेपाल अवधि सांस्कृतिक संरक्षण प्रतिष्ठान गढवाका अध्यक्ष अथवा कुनै व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल अवधि संस्कृति संरक्षण प्रतिष्ठानका अध्यक्षको रूपमा जगतराम सर हुनुहुन्छ कि जस्तो मलाई लाग्यो। उहाँ हुनुहुन्छ भने मञ्चमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रा गुरु पनि हुनुहुन्छ, यस विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी र आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्धिजीवी समाजसेवी कपिलदेव खनालज्यूलाई म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्धिजीवी समाजसेवी गुणनिधि शर्माज्यूलाई म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शकुन्तला डिसीज्यूलाई म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब संस्थापकहरूलाई पनि हामी आसन ग्रहण गराउने हाम्रो कार्यक्रम छ। विश्राम पण्डित स्मृति अक्षय कोष स्थापना गर्ने हेमराज शान्तराज नारायण तीर्थ पण्डित लगायतका कुनै व्यक्तिहरू हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शोभादेवी स्मृति पुरस्कारका रेशम विशीजी हुनुहुन्छ, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी सुनकला परशुराम आचार्यका दिनमणि आचार्य, रविलाल होतराज आचार्यज्यूहरू हुनुहुन्छ। रविबहादुर बस्नेत स्मृति पुरस्कार देउखुरी कतार समाजले स्थापना गरेको थियो। देउखुरी कतार समाजको योगदान पहल गर्ने लीलाधर आचार्य मैले यहाँ देखिरहेको छु। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। लिखराम कुमारज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिलाई आसन ग्रहण गर्ने कार्यक्रमहरू लगातार पनि हुन सक्नेछन्। हामी कुनै व्यक्तित्वलाई देख्यौँ भने हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी पत्रकार राप्ती दर्पण टेलिभिजनका प्रतिनिधिजीलाई हामी अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युगबोध राष्ट्रिय दैनिकका शिवराज पन्थी उपस्थित हुनुभएको छ भने अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेडियो साझा आवाजका प्रतिनिधि कुनै हुनुहुन्छ भने मलाई हुनुहुन्छ जस्तो लागेको छ। मञ्चमा हाम्रा शिक्षक साथीहरूले कुनै हाम्रा अतिथिज्यूहरू मञ्चमा आउन मानिरहनु भएको छैन, उहाँलाई सम्बन्धित ठाउँमा गएर ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पन्न गरिदिनु हुनको लागि यहाँ उपस्थित हुनुभएका यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी, उद्योगपति, व्यापारी सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै र यस विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरूलाई समेत म आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जुन यो विद्यालयका कलाकार भाइ बहिनीको रूपमा पनि आज प्रस्तुत हुनेछन्, उहाँहरूलाई समेत म आफ्नो ठाउँमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा हामी फेरि पनि आसन ग्रहणलाई हामी जोड्नेछौँ। कार्यालयका प्रतिनिधिज्यूलाई म मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रा कलाकार भाइ बहिनीहरूलाई राष्ट्रिय गानको लागि हामी अब औपचारिक कार्यक्रमतिर हामी जान लागिरहेका छौँ। त्यसमा राष्ट्रिय गानको लागि म चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूलाई तयार गरिदिनु हुनलाई म ईश्वरा पाठक लगायतका शिक्षिकाज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु। रामगोपाल सर तयार गरिदिनुहोस्। समाजसेवी खिमा रिजालज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। खिमा रिजालज्यू। महिला सङ्घकी तारा थापाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा शिक्षिका मित्रहरूले महिलाहरू नाम टिपेर ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी उमा पन्थीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उमा पन्थी। यस्तै राष्ट्रिय गानको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ मञ्चमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल रोशन धितालज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मणि चौधरीज्यू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षज्यू, संस्थाका प्रतिनिधिज्यूहरू, विद्यालयको उज्जवल भविष्यसँग नाता जोडेर विभिन्न अक्षय कोषहरूको स्थापना गर्नुभएका अक्षय कोषका दाताहरू, मञ्चमा निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरू एवं बालबालिकाको उज्जवल भविष्यको कामना गरेर वर्षौंदेखि, आजभन्दा 59 वर्ष पहिलादेखि नै निरन्तर खटिरहनुभएका स्थानीय समाजसेवी, बुद्धिजीवी र यहाँको एउटा भूगोलसँग नाता जोडेर बालबालिकाको भविष्यको उज्जवल कामना गर्ने हाम्रा सम्मानित अभिभावकज्यूहरू, हाम्रो निम्ता स्वीकार गरेर पाल्नुभएका पत्रकार मित्रहरू, संस्थामा काम गर्ने सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, उपस्थित प्यारा भाइ बहिनीहरू, यो यस्तो अमूल्य समयमा समय दिनुभएकोमा यहाँहरूप्रति म मेरो तर्फबाट र संस्थाको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। विद्यालयको वार्षिकोत्सव हामीहरूको लागि सबैभन्दा ठुलो पर्व हो। विद्यालयले वर्षभरि के गर्यो, आगामी वर्षहरूमा के गर्नेछ, प्रगति कस्तो छ, जिम्मेवारी के हो, बालबालिकाहरूको भविष्य कस्तो भइरहेको छ भन्ने विषयमा हामी संस्थाका तर्फबाट यहाँहरूलाई जानकारी गराउँछौँ। संस्थाले ठुलो आशा गरेको हुन्छ कि उपस्थित भएका अभिभावकज्यूहरूले कम्तीमा हाम्रो यति सुझाव दिइदिनु भयो भने अझ यसमाथि टेवा पुर्याउन के गर्नु पर्ला भन्ने चिजका सल्लाहहरू दिनुभयो भने भोलि प्रतिस्पर्धात्मक अवस्थामा जुझ्न सक्ने जनशक्ति उत्पादन गर्नका लागि हामीलाई ठुलो बाटो गोरेटो तयार हुनेछ। हामी त्यो आशा गर्छौँ। त्यसैले यो नियमित प्रक्रियामा हरेक वर्ष जसो हामीले मनाउँदा उपस्थितिको खाँचो पनि पर्छ र हामीले हरेक बालबालिकालाई कम्तीमा एकजना अभिभावक, सके बुवा आमा नभए एकजना अभिभावक जसरी ल्याइदिनु, किनभने हाम्रा जिज्ञासा पनि तपाईँहरूसँग हुन्छन् र तपाईँहरूका जिज्ञासा हामीसँग साट्ने एउटा सुवर्ण अवसर हो र यो वर्षमा हामीले एकचोटि मात्रै मनाउँछौँ। मङ्सिर 5 गतेलाई हामीले त्यस्तो महत्त्वपूर्ण पर्वका रूपमा मानेका हुनाले आजको समय हामी सबैका लागि एउटा महान पर्वका रूपमा रहेको छ। यो पर्वमा विद्यालयका थप गतिविधिहरूका बारेमा केही क्षणमा यहाँहरूले प्रधानाध्यापकज्यूबाट प्रतिवेदनहरू पाउनुहुनेछ, प्रगति विवरणहरू सुन्नुहुनेछ, योजनाहरूका बारेमा जानकारी पाउनुहुनेछ र यहाँहरूका प्रशस्त जिज्ञासा, सुझाव र सल्लाहहरूलाई संस्थाले मनन गर्नेछ। यी कुराहरूप्रति यहाँहरू विश्वस्त हुनुहोला। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले के पाएका छौँ, आज प्रमुख अतिथि पाएका छौँ, जसलाई बचपनदेखि सानो बच्चाको अवस्थादेखि खेलेको माटोभित्र यहीँबाट उत्पादन भएर प्रतिनिधित्व गरेर सङ्घीय सरकारको नेतृत्व तहमा, नीतिगत तहमा पुग्ने प्रतिनिधि उत्पादन गर्ने संस्थामा उहाँलाई नै प्रमुख अतिथि पाएका छौँ। आजसम्म उहाँले हामीलाई जति गर्नुभयो, अझ योभन्दा थप प्रगतिका लागि, भौतिक र शैक्षिक प्रगतिका लागि हामीले एउटा ठुलो मौका हो र उहाँसँगबाट हामीले केही प्रतिबद्धताहरू आज पनि भेटाउनेछौँ भन्ने हामीलाई आशा लागेको छ। र यो आशाले भोलिका दिनहरूमा यहाँहरूका ठुला ठुला महत्त्वाकांक्षाहरूलाई, यहाँहरूका बालबालिकाहरूको उज्जवल भविष्यका लागि र संस्थाको प्रगतिका लागि र यो भेगकै एउटा नमुना शैक्षिक केन्द्रका रूपमा स्थापित गर्नका लागि हामीले योजना बनाउँछौँ, मान्यजीले हामीलाई सपोर्ट दिनुहुन्छ र यी कार्यक्रमहरूले यो संस्थाको उज्जवल भविष्य निर्माण हुन्छ भन्ने हामीलाई लागेको छ। यस्तो परिस्थितिमा उपस्थित भएर यो अमूल्य समयलाई सदुपयोग गरिदिन सबैको सक्रियता रहोस् भन्ने अपेक्षा पनि गर्दछु। हामीसँग बालबालिकाहरूका कलात्मक प्रस्तुतिहरू पनि छन्। यी कलात्मक प्रस्तुति सँगसँगै यहाँहरूलाई मनोरञ्जन दिँदै हाम्रा जिज्ञासाहरू पनि झर्को नमानिकन सुनिदिनुहुनेछ भन्ने आशाका साथ कार्यक्रमहरूको तय गरेका छौँ। यी कार्यक्रमहरूलाई लामो समय अन्तिम बेलासम्म पर्खेर अन्तिम बेलासम्मबाट आफ्ना सुझावहरूलाई सुझाएर यहाँबाट जानुहुनेछ भन्ने आशा गर्दै पुनः प्रमुख अतिथिज्यूहरू र अन्य अभिभावकज्यूहरू समेतलाई यो अमूल्य समयको साथ पनि उपस्थित भइदिनु भएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
पुनः केही आसन ग्रहणका कार्यक्रमलाई म जोड्न चाहन्छु। सिपी नेपालका श्याम चौधरीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी होटल व्यवसाय सङ्घ गढवाका अध्यक्ष दयाराम थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब कुनै व्यक्तित्व हुनुभएको छ, हाम्रा आँखाले नदेखेको भए हाम्रा सरहरूलाई सम्पर्क राखिदिनु होला। उहाँहरूले नाम टिपेर यहाँ मलाई दिनुहुनेछ। मैले कुनै कन्जुसाइ नगरिकन आसन ग्रहण गराउनेछु। विधिवत उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि माननीय मेटमणि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पानसमा दियो बालेर आजको कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ र अन्य अतिथिगणहरूले उद्घाटन कार्यक्रममा सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेमराज पण्डितज्यूलाई म यहाँ देखिरहेको छु। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब एकछिनपछि हामीसँग 12-15वटा नृत्यहरू छन्। ती नृत्यहरू हामी क्रमशः देखाउनेवाला छौँ। सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई नृत्य तयार भएर बस्न म अनुरोध गर्दै अब यस विद्यालयको आजसम्म यस विद्यालयले के कस्ता क्रियाकलापहरू गर्यो, कस्तो अवस्थामा छ, अब के गर्न बाँकी छ भन्ने खालका कुराहरू प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म यस विद्यालयका प्रधानाध्यापक श्री रामसुरत यादवजीलाई म हार्दिक अनुरोध गर्दछु। रामसुरत यादव सर।
स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् विद्यालयको तर्फबाट स्वागत। अब म यहाँहरूसँग यस विद्यालयको संक्षिप्त कुराहरू राख्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यहाँहरूलाई विदित छ, किनभने यो विद्यालय यहाँहरूकै हो। तैपनि आजको कार्यक्रमले ती पहिलेका ऐतिहासिक कुराहरू, ती पहिलेका भए गरेका कुराहरू, स्कुलले भोगेका वा उपलब्धि पाएका कुराहरू यहाँ स्मरण गर्नै पर्छ। तसर्थ म यस विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई एकदम छोटोमा यहाँहरूको माझ राख्न अनुमति चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, गढवा मानपुरका स्वर्गीय विश्वेश्वर चौधरीको विशेष प्रयासमा विक्रम सम्वत 2017 सालमा स्थापना भएको नेपाल राष्ट्रिय पाठशाला कालान्तरमा परिवर्तन हुँदै निम्न माध्यमिक तह सञ्चालन गर्दा जनता निम्न माध्यमिक विद्यालय नामाकरण गरिएकोमा सोही अनुसार हाल यो विद्यालय जनता माध्यमिक विद्यालयको रूपमा सञ्चालन हुँदै आएको बेहोरा अवगत गराउन चाहन्छु। यो विद्यालय 2026 सालमा निम्न माध्यमिक विद्यालयको रूपमा सञ्चालन भएको, 29 सालमा निमावि स्वीकृति पाएको, त्यसैगरी 39 सालमा मावि सञ्चालन गरिएको र 52मा मावि स्वीकृति प्राप्त गरेको अभिलेखले बताउँछ। त्यसैगरी 2063 सालमा उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन प्राप्त गरी उच्च मावि तहको सञ्चालन अनुमति पाई हाल नर्सरी कक्षादेखि कक्षा 12 सम्म सञ्चालन हुँदै आएको बेहोरा अवगत गराउन चाहन्छु। आदरणीय महानुभावहरू, म यहाँहरू समक्ष यो विद्यालयको भौतिक अवस्थाका केही कुराहरू पस्किन चाहन्छु। यो विद्यालय भर्खरै हामीले भन्यौँ 2017 सालमा स्थापना भएको र तत्कालीन समयमा स्रोत साधनको समस्याको कारणले गर्दा विद्यालय 2-3 ठाउँमा सरेको पनि बताइन्छ र पछिल्लो पटक यो ठाउँमा विद्यालय स्थापना भइसकेपछि स्रोत साधनको अभावमै भौतिक संरचनाहरू बनाइएका थिए, जुन सब भौतिक संरचनाहरू समयसँगै कमजोर हुँदै जाँदा जीर्ण अवस्थामा पुगेको हामीले देखिरहेका छौँ। हाम्रो छेउको विद्यालय भवनले त्यो बताइराखेको छ, आफ्नो चिनारी दिइराखेको छ। यसरी यस विद्यालयको भौतिक संरचनाहरू निकै जीर्ण भइसकेकोमा हाल सबै निकायको पहलमा केही सुधारका सङ्केत देखिन थालेका छन्। हाल 2 कोठा प्रशासनिक कार्यका लागि, 1 कोठा लाइब्रेरी प्रयोजनको लागि, 2 कोठा कम्प्युटर कक्षाको लागि, 1 कोठा विज्ञान कक्षको लागि, 12वटा कक्षा कोठा अङ्ग्रेजी माध्यमका लागि र 19वटा कक्षा कोठा नेपाली माध्यमका लागि गरी जम्मा 37 कोठाहरू आवश्यक भएकोमा केवल 28वटा कोठा मात्रै सुरक्षित भएको अवस्था रहेको छ। हाम्रो विद्यालय आफै बोलिराखेको छ। 4वटा तल्लोमाथि गर्दा 8, बिचको 8, उता 4, यहाँ बिचको सानोमा 4 गर्दा 8 यहाँ 24 र भर्खरै बनेको नयाँ घरमा 4वटा कोठा देखियो। यसरी हामीले 28वटा कोठा सुरक्षित र अन्य कोठाहरूलाई असुरक्षित मानेका छौँ। र पनि हाम्रो छेउमा भएको यो पुरानो घर जसले हिजोको इतिहास देखाइराखेको छ, हाल पनि 10वटा कक्षा कोठा, 10वटा कक्षाहरू, यो 10वटा जोखिमपूर्ण कक्षाहरूमा पठन पाठन भइरहेको जानकारी गराउन चाहन्छु। विद्यालयको समस्यालाई मध्यनजर गरी हामीले गरेको अनुरोधलाई विभिन्न निकायले स्वीकार गरेर आर्थिक वर्ष 2075-76 मा गाउँपालिका र सीपी नेपाल नामक संस्थाको संयुक्त अनुदान सहयोगमा 4 कोठा बिल्डिङ, जुन अहिले हाम्रो यो सामान्यको घरको माथिल्लो तला, त्यस्तै प्रदेश निर्देशनालयको अनुदान सहयोगमा 4 कोठा जुन पूर्वपट्टि अवस्थित रहेको छ र तराई मधेस समृद्धि कार्यक्रमको अनुदान सहयोगमा 4 कोठा निर्माण भएकोमा त्यो बिल्डिङ अहिले यतापट्टि नयाँ बिल्डिङ यो तराई मधेस समृद्धि कार्यक्रमबाट निर्माण सम्पन्न भएको अवस्था छ। निर्माण भएकोमा सबै निकायमा भूमिका निर्वाह गरी यस विद्यालयलाई सहयोग पुर्याउनु हुने सबै महानुभावलाई विद्यालयका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी यस विद्यालयको साना बालबालिका जो शिशु कक्षामा पढ्छन्, इसिडी कक्षा भनाउँदोमा पढ्छन्, तिनीहरूको कक्षा कोठा उचित कक्षा कोठा उपयुक्त तरिकाले व्यवस्थापन हुनुपर्छ भन्ने हामीलाई लागिरहेको अवस्थामै हामीलाई सहयोगको हात बढाउने र इसिडी कक्षाको व्यवस्थापनका साथै सुरक्षित पिउने पानीको व्यवस्थापन हामीले देखिरहेका छौँ। पानी ट्याङ्कीको तलपट्टि मेसिन जडान गरिएको छ, यो फिल्टर मेसिन हो र यो मेसिनको यस विद्यालयमा आपूर्ति सीपी नेपाल भन्ने संस्थाले गरिदिएको छ। इसिडी कक्षाको व्यवस्थापनमा पनि सीपी नेपालले अग्रणी भूमिका निर्वाह गरेको छ। यसरी म सीपी नेपाललाई पुनः धन्यवाद दिन चाहन्छु। यस विद्यालयलाई जग्गादान गर्नुहुने महानुभावहरू र निजका परिवारजनलाई समेत यथोचित सम्मान व्यक्त गर्न चाहन्छु।
आदरणीय महानुभावज्यूहरू, मैले विद्यालयको भौतिक अवस्था जस्ताको त्यस्तै यहाँहरूसम्म राख्ने प्रयत्न गरेँ र अब म यस विद्यालयको शैक्षिक अवस्थालाई बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु, अनुमति चाहन्छु। यस विद्यालयको शैक्षिक अवस्थालाई हेर्दा यस विद्यालयमा शैक्षिक सत्र 2063 सालदेखि उच्च मावि तहका कक्षाहरू पठन पाठन सुरुवात भएकोमा हाल उक्त तहमा मानविकी शिक्षा र व्यवस्थापन संकाय सञ्चालन भइरहेको छ। तर समयको मागसँगै हाम्रो यो क्षेत्रमा विज्ञान शिक्षा हालसम्म छैन। कुनै पनि माविहरूमा विज्ञान शिक्षा नभएकोले गर्दा यो समयको मागसँगै म यहाँ सम्मानित सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिज्यूहरूलाई यो क्षेत्रमा विज्ञान शिक्षाको व्यवस्थापन के कसरी गर्न सकिन्छ, व्यवस्थापनका लागि यहाँहरूको क्षेत्रबाट हुन सक्ने सहयोगको अपेक्षा गर्दछु। यसैगरी यस विद्यालयमा नेपाली माध्यमको अलावा अङ्ग्रेजी माध्यममा कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको पठन पाठन गरिँदै आएको व्यवहार म जानकारी गराउन चाहन्छु। यसलाई थोरै मैले प्रस्ट्याउन चाहेँ। हामीले यस विद्यालयमा 2071 सालको शैक्षिक सत्रदेखि अब अङ्ग्रेजी माध्यमबाट भागेर होइन, हामी जोडिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। स्टाफमा छलफल भयो, व्यवस्थापन समितिमा छलफल भयो, अभिभावकज्यूहरूसँग राय सल्लाह लियौँ अनि प्राप्त सुझावका आधारमा 71 सालमा 1 देखि 4 सम्म, 72 सालमा 1 देखि 9 सम्म र 73 सालमा 1 देखि 10 सम्म कै कक्षाहरू सञ्चालन गरियो र अहिले 73, 74 र 75 गरी 3वटा सी परीक्षा, कक्षा 10 को परीक्षाबाट हाम्रा विद्यार्थीहरू आफ्नो पढाइलाई पार गरिसक्नु भएको छ। यसैगरी चालु शैक्षिक सत्रमा हाम्रा 784 छात्रा र 752 छात्र गरी जम्मा 1536 विद्यार्थीले अध्ययन लाभ लिइरहेका छन् र 11 कक्षामा भने भोलिसम्म 6 गतेसम्म भर्ना हुने म्याद रजिस्ट्रेसनको लागि भर्ना हुने म्याद राज्यले राखेकोले गर्दा भर्ना हुने कार्य जारी भइरहेको छ। अहिलेको मौजुदा अवस्थामा छात्रा 784 र छात्र 752 गरेर 1536 विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेका छन्। एउटा दरबन्दी 5वटा, त्यस्तै माध्यमिक तहमा दरबन्दी 6वटा, उच्च माध्यमिक तहमा राहत 2 र दरबन्दी 1 गरी रहेको छ र एकजना लेखापाल र एकजना कार्यालय सहयोगी राज्यले सुविधा दिने थोरै रकमहरू निकासा गर्ने गरेको छ। यसरी हेर्दा 24 जना शिक्षक र 2 सञ्चालन हुनुपर्ने अवस्थालाई मध्यनजर गरेर निजी स्रोतबाट 10 जना शिक्षक, एकजना कम्प्युटर अपरेटर, एकजना वन हेरालु र 2 जना सहयोगी कर्मचारी सहित जम्मा 38 जना शिक्षक तथा कर्मचारी अर्थात् यस विद्यालयको जनशक्तिले कार्य सम्पादन गरिरहेको म जानकारी गराउन चाहन्छु। लिएर आएको अवस्था छ। म ती सम्पूर्ण बाबु नानीहरूको उत्साहको लागि आज यो मञ्चबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छु। कक्षा 10 को सी परीक्षाको नतिजा रहेको छ। यसै गरी म यहाँहरू समक्ष यस विद्यालयका सबल पक्षहरूको बारेमा केही कुराहरू राख्न चाहन्छु। यो विद्यालय गाउँपालिका, गढवा गाउँपालिकाको सबभन्दा नजिक र बन्दै गरेको गढवा सहर।
सम्पूर्ण कुराहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। विद्यालयको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म एकछिन आसन ग्रहणलाई जोड्न चाहन्छु।
त्यस बेलासम्म हाम्रा कलाकार भाइ बहिनीहरू मञ्चमा उपस्थित भएर एउटा गीत प्रस्तुत गरिदिन म अनुरोध गर्छु। अब गीतको बोल चाहिँ गुराँसै फुल्यो भन्ने छ। गुराँसै फुल्यो भन्ने गीतमा भाइ बहिनीहरू यहाँ नृत्य प्रस्तुत गर्न गइरहेका छन्। यसै गरी वडा सदस्य, वडा नम्बर 7 का वडा सदस्य कमला परियारज्यू हाम्रो बिचमा आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यस्तै हाम्रा शिक्षक साथीहरूलाई वडा नम्बर 6 का वडा सदस्य श्रीराम यादवजीको पनि उपस्थित भएको मैले देखिरहेको छु। नृत्य प्रस्तुत गर्न गइरहेका छौँ हामी। कलाकार भाइ बहिनीहरू तुरन्त मञ्चमा आउन अनुरोध गर्दै प्रविधिमा सहयोग गर्ने साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मन्तव्य व्यक्त गरिदिनको लागि यस विद्यालयका छात्रा जिनत सिद्दिकीलाई म मञ्चमा बोलाउन चाहन्छु। जिनत सिद्दिकी। केशव अधिकारीलाई पनि तयार।
The place or the building where children are educated, this is called the school. School were established as an institution for educating children. We know that schooling has been the system since the beginning of human civilization. During past or ancient time, school were established as a holy places. They were not commercial and professional. This has been changed nowadays. The name of our school is Sri Janta Secondary School. It was established in 2017 BS as an only primary school of this area.
And started gradual development. It has experienced many ups and downs in its developmental process. Now it has passed its 59 years, so that we are here to celebrate it. This school, in 2042 BS, this school has reached the level of secondary level. We have a 5 buildings in our schools. We also have a big playground where we play different type of games. We enjoy the facilities of games such as volleyball, cricket, and football. All the teachers of our school are well skilled and highly qualified. I do feel that our teachers have been teaching us perfectly. Our teachers love us, we respect them and obey their suggestions and advices. We also have a library, well facilitated reading room. We have a science lab, computer lab. We enjoy these facilities. Now even plus 2 classes in many streams have been running for decades in our school. In plus 2 sites, there are 3 departments are created. They are management, education, and arts. And our teachers are trying to add one more department, that is science, so that students are not necessary to go away from their home or their own born places for their highly education.
ए साइली, खै लामा गुन्द्री हाल्थे?
पर्दैन पर्दैन।
छ्या, कस्तो भात। अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल ल त ल, बस केटा। बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ।
हुन्छ नि, ल नाचौँ है त। ल ल, ठाडो भाकाको मादल ठोक साइला, ठोक। सोल्टिनी, रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि रामजी काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान तताम है।
भइहाल्छ नि, हुन्छ।
है साइला, ल ल है त, ल यो राख्नु, झोला उतार, झोला उतार, साइला, ल झ्याउरे मादल ठोक साइला, ठोक ठोक ठोक।
जाने हो घर।
चोखो माया साइली पिरती गाँसेता।
का कुराहरू पनि छन्। अतिथिज्यूहरूको आगमन मैले देखिरहेको छु। दिपेन्द्र मावि पर्सेनीका पर लालबहादुर भण्डेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रात्रि प्रावि गोबरडियाका शोभाराम यादव सरलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका पूर्व शिक्षक यागेश्वर पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यागेश्वर पाण्डे सर यस विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ऋषिराम पण्डित अक्षयकोषका संस्थापक नारायण पण्डितजीको मैले आगमन देखिरहेको छु। उहाँलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दै शुभकामना मन्तव्यलाई म जोड्न चाहेँ। शुभकामना मन्तव्य व्यक्त गर्नको लागि यस विद्यालयका छात्र केशव अधिकारीलाई म मञ्चमा बोलाउन चाहन्छु। केशव अधिकारी।
स्वागत गर्न चाहन्छु। आज हामीले हाम्रो विद्यालयको 59औं जन्मदिन मनाउन गइरहेका छौँ। यस्तो खुसीको अवसरमा हामी सबैजना यसरी जुटेर रमाउन पाउँदा म अति पनि खुसी छु। हाम्रो विद्यालय 2017 सालमा स्थापना भयो र यसमा प्रावि तहबाट अहिले विकास हुँदै जाँदा हामी अहिले माविमा आइसकेका छौँ र हाम्रो नर्सरीदेखि कक्षा 12 सम्म हामी अहिले अध्ययन गरिरहेका छौँ। यसमध्येमा हाम्रो विद्यालयले कयौँ उतार चढावहरूलाई काटेर त्यसलाई त्यो समस्याको समाधान निकालेर अहिले हाम्रो विद्यालय यो स्थानसम्म आइपुग्नु पनि एउटा हर्षको कुरा हो हाम्रो लागि र यसमा हामी सबैजनाले गौरव पनि गर्नुपर्दछ। विद्यालयमा भौतिक सुख सुविधाहरू भए तापनि कहीँ न कहीँ अलिकति कमी छ। त्यो कमी कमजोरीलाई हाम्रो गुरुहरूले र व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरूले पुरा गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यस कार्यक्रमको सफल र भव्यताका साथ सफल होस् भन्ने कामना गर्दै मैले आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भनेर शुभकामनै मन्तव्य दिनुपर्ने स्थिति छ। पुरस्कार वितरणका कार्यक्रम छन्, खेलकुदका पुरस्कारहरू छन्, शैक्षिक पुरस्कारहरू छन्। हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, मान्य मन्त्री हुनुहुन्छ कि सायद पछि सांसदज्यू यहाँ उपस्थित हुनुहुन्छ। न्यौपाने जुन शिक्षक अभिभावक सङ्घका सदस्य हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गरेँ।
आउने यस स्कुलका सरहरूको नाम पनि आएन, आउनु पर्थ्यो। त्यसै गर्दा राम्रो सन्देश जाने थियो। यसै गरी 1500-1600 विद्यार्थी भएको ठाउँमा 37जना मास्टरहरूले के गरेर पढाउनु हुँदो हो। यसमा केही नभए पनि 40 जनाका गरेर राखे पनि 40 जना शिक्षकहरू हुनु पर्थ्यो। तर यहाँ 37 जना, त्यसबाट पनि कतिजना त बिदामा बस्नुहुँदो, पढाइ कमजोर भयो होला। त्यसकारण यसलाई सम्झेर यहाँहरूले मास्टर राख्नुहोस्, पैसा हामी तिर्ने छँदैछौँ, विद्यार्थीलाई राम्रो पढाइदिनुहोस्। स्कुलका भवनहरू करिब करिब अब पुरा भइसक्ने अवस्थामा छ। दक्षिणतिरको भवनलाई हाम्रा प्रतिनिधि सभाका सांसद मेटमणि चौधरीजी हुनुहुन्छ, उहाँले केही न केही यसलाई गरिदिनु हुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ र गरिदिनु पनि हुनेछ र आजसम्म गरी पनि राख्नुभएको छ। यसमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्णलाई राम्रो तरिकाले राख्ने नराख्ने विचार हाम्रो हेड सरको उपर जान चाहन्छ। आज 1500-1600 विद्यार्थीको अभिभावक हेर्दा 15-16 जना पनि छैनौँ हामी। पत्र नगएर हो या पत्र पाएर पनि हामी नआएका हौँ। यो त हामी उहाँहरूलाई एकपटक बोलाएर छलफल गर्दा पनि हुने थियो। र यसै गरी यस स्कुललाई अरू चाहिने के छ त्यसमा यहाँहरू अहिलेको अवस्थामा गाउँपालिका छ, प्रदेश सभा छ, केन्द्रीय सभा छ, पैसाको कुनै जरुरत छैन जस्तो मलाई लाग्छ। हुन त काम नगरेर पैसा आउने कुरा पनि हुँदैन, काम गरेर देखाउनुहोस्, पैसा त हाम्रो सांसदज्यूहरूबाट पक्कै पनि आउँछ भन्ने हामीलाई आशा लागेको छ। त्यसकारण पढाइमा यहाँहरूले ध्यान दिन बहुत जरुरी छ। किन भन्नुहुन्छ भने म पनि यही स्कुलमा केही नभए पनि महिनाको एक दुई फेरा स्कुलमा आएर हेर्ने गर्छु। कहिले खुसी लाग्छ, कहिले दुखी लाग्छ। यसैले गर्दा अस्ति म आउँदा स्कुलमा विद्यार्थीहरूको सन्नाटा थियो, सब क्लासमा थिए, म अति खुसी भएँ। मैले मनमा हो यस्तै स्कुल हुनुपर्छ भन्ने मलाई पनि लागेको थियो र भयो पनि। र आगामी दिनहरूमा हेड सरले कन्जुसाइ नगरी आफ्नो प्रशासकीय मात्रालाई लगाएर भए पनि मास्टरहरूलाई परिचालन गर्नुहुन्छ भन्ने भन्दै म आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हवस् त, नमस्ते।
म फेरि आसन ग्रहणलाई जोड्न चाहेँ। म मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो मन्तव्यको लागि शकुन्तला डिसीज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। उहाँ महिला समाजसेवी हुनुहुन्छ। 2 मिनटभित्रमा सकिदिनु भयो भने हामी असाध्यै खुसी हुनेछौँ।
वर्षभरिमा यो स्कुलले के के प्रगति गर्यो, के के काम गर्यो भनेर सरले सुनाइसक्नु भएको छ। यो विद्यालय एकदमै प्रगतिशीलमा दौडिरहेको मैले महसुस गरेको छु। हामी फेरि भाग्यमानी पनि छौँ। प्रदेश सभा, सङ्घीय सभाका माननीयज्यूहरू यही हाम्रा गढवा गाउँपालिकाभित्रका भइबक्सित छ। त्यही भएर पनि हामी अझै धेरै भाग्यमानी छौँ। उहाँहरूले अवश्य पनि अरू बेल्टभन्दा आफ्नो गाउँपालिकालाई अलि बढी आफ्नो विद्यालयहरूलाई, बाटोघाटो, शिक्षकहरूलाई, यातायात सबै चौतर्फी विकास अवश्य पनि हेर्नुहुनेछ, हेरी पनि राख्नु भएको छ। हाम्रो क्याम्पस धेरै राम्रो भइसकेको छ र हामी सामाजिक।
काममा सबैजना एकजुट भयो भने अवश्य पनि हाम्रो यो गढवा गाविसको विकास हुनेछ भन्ने हामीले ठानेका छौँ। यति भन्दै यहाँ नाच्न पनि तयार भाइ बहिनीहरू आइसक्नुभयो। यस विद्यालयको प्रगतिको कामना गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
अरे कौने फुला धनी से जलगावै कौने धरने सिरहानिया। अरे कौने तेल धनी छिरकी मोर देहनै से जमा हकै हरिहार। कौने तेल धनी छिरकी मोर देहनै से जमा हकै हरिहार। कौने तेल धनी छिरकी मोर देहनै से जमा हकै हरिहार। कौने तेल धनी छिरकी मोर देहनै से जमा हकै हरिहार। कौने तेल धनी छिरकी। अरे मखमल फुला धनी से जलगावै गेंदा धरनै सिरहानिया। अरे मखमल फुला धनी से जलगावै गेंदा धरनै सिरहानिया। अरे आकर तेल धनी से जमाना छिरकै से जमा हकै सारी रात। आकर तेल धनी से जमाना छिरकै से जमा हकै सारी रात। आकर तेल धनी से जमाना छिरकै से जमा हकै सारी रात। आकर तेल धनी छिरकै मोर देहनै से जमा हकै सारी रात। आकर तेल धनी छिरकी
समाजसेवी गुलनिधि शर्माज्यूलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
मा सहभागी हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, आज हामीहरू जनता उच्च माध्यमिक विद्यालयको वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। यसै सन्दर्भमा यस विद्यालयले एक वर्षभरि आफूले गरेका गतिविधिहरू, आफ्ना क्रियाकलापहरू आफ्नो प्रतिवेदन मार्फत प्रस्तुत गरिसकेको छ र यस प्रतिवेदनमाथि हामी सबैले सकारात्मक टिप्पणीहरू गर्न सक्छौँ, सुझावहरू दिन सक्छौँ, सल्लाहहरू दिन सक्छौँ। मलाई लाग्छ यस विद्यालयले यो एक वर्षीय कार्यकालभित्र एउटा ठुलो आर्थिक उपलब्धि प्राप्त गरेको छ, जस मार्फत हाम्रा विद्यार्थी भाइ बहिनीहरू बस्ने भूकम्प प्रतिरोधात्मक भवनहरू निर्माण भएका छन् र भौतिक संरचनाहरू तीव्र गतिमा निर्माण भइरहेका छन्। त्यस्तै प्रकारले शैक्षिक गतिविधिहरूमा पनि गुणात्मक प्रकारले चाहिँ सुधार हुँदै गइरहेको हामीलाई अनुभूति भएको छ। इङ्ग्लिस मिडियमबाट पढाइ सुरु गरिएको छ। त्यसकारण गुरुवर्गहरूले गरेको योगदान अत्यन्त महत्त्वपूर्ण छ। साथै विद्यालयलाई खड्केको कुराहरू पनि छन्, विद्यालयलाई असुविधा भएका कुराहरू पनि छन्। जस्तो व्यवस्थापन समितिको कार्य अवधि समाप्त भएको आज 3 वर्ष भइसकेको छ र यो 3 वर्ष पुगिसक्दा समेत पनि व्यवस्थापन समिति गठन हुन सकेको छैन। यो कसको जिम्मेवारी हो? सायद गुरुवर्गहरूको मात्रै नभएर स्थानीय सरकार, गाउँपालिकाको शिक्षा सदन हो कि जस्तो मलाई लाग्छ र ती कुराहरू हुन अत्यन्त जरुरी छ। किनभने विद्यालयको विकास निर्माणका निम्ति अभिभावक, विद्यार्थी, शिक्षक सबैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। आज व्यवस्थापन समिति गठन नहुँदाखेरि सायद त्यसैको प्रतिफल होला आज अभिभावकहरूको उपस्थिति पनि न्यून सङ्ख्यामा मैले देखिरहेको छु। व्यवस्थापनमा कठिनाइहरू उत्पन्न भइरहेका छन्। त्यसकारण म सम्बन्धित गाउँपालिकालाई चाँडोभन्दा चाँडो यस विद्यालयको सुधारका निम्ति, यस विद्यालयको भविष्य निर्माण गर्नका निम्ति व्यवस्थापन समिति गठन होस् भन्न म चाहन्छु। र हाम्रा प्रमुख अतिथि माननीय सांसद मेथमणि चौधरीज्यूले यो क्षेत्रलाई, गढवा गाउँपालिकालाई एउटा शैक्षिक हबको रूपमा विकास गर्ने भनेर उद्घोष गरिसक्नु भएको छ। हामी अत्यन्त भाग्यमानी छौँ। म उहाँलाई बधाई दिन चाहन्छु। त्यस्तै गरेर हाम्रा समस्याहरू धेरै छन् र बिस्तारै बिस्तारै ती सम्बोधन हुँदै जानेछन् भन्ने आशा पनि गर्न चाहन्छु। र हाम्रो गढवा बहुमुखी क्याम्पस गत वर्ष सांसद मेथमणि चौधरीज्यूको क्षेत्र विकास कोषको रकमबाट 50 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ विनियोजन गर्नुभएको थियो। त्यसबाट क्याम्पसको भौतिक निर्माण, चारैतिरबाट पर्खाल लगाउने, गेट बनाउने र घरको चाहिँ सुधार गर्ने कामहरू सम्पन्न भएका छन् र अझ त्यतिले मात्रै पुगेको छैन। र गढवा बहुमुखी क्याम्पसले एउटा प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेर उद्घोष गरेको छ र त्यसै सन्दर्भलाई जोडेर महायज्ञ पनि लगाइयो। आज त्यो कार्य चाहिँ पुरा हुन सकेको छैन र यस वर्ष त्यो प्राविधिक शिक्षाको निम्ति सम्बन्धन दिनको निम्ति सिटिबिटीबाट चाहिँ अनुगमनसम्म भएको र तयारी गर्नुहोस् भनेर उहाँहरूले भनेको अवस्था र हामीले चाहिँ तयारी गर्न नसकेको अवस्थाका कारण हामीले सम्बन्धन पाउन सकेका छैनौँ। त्यसकारण आगामी वर्ष म हाम्रा सांसद मेथमणि चौधरीज्यूलाई आह्वान गर्न चाहन्छु। उहाँले चाहिँ आर्थिक सहयोग चाहिँ पूर्ण रूपमा चाहिँ फेरि पनि आर्थिक सहयोग गर्नुहुनेछ र हाम्रो त्यो इच्छा र चाहना पुरा हुनेछ भन्दै यो वार्षिक उत्सव भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद गुणजी शर्माज्यू। हाम्रा प्रमुख अतिथि 5 बजे तुलसीपुर पुग्न पर्ने स्थिति भएको कारणले गर्दा हामी अलि हतारिएका छौँ। त्यस कारणले छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यस विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ, हाम्रा गुरु पनि हुनुहुन्छ जगतराम यादव सरलाई।
उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। साथै हामीले सुनेका छौँ, सुन्दैछौँ, हाम्रा यस विद्यालयका व्यवस्थापन समितिका एकजना सदस्य अशोक कुमार चौधरी अहिले आफ्नो एउटा रोगको व्यथाले ग्रसित भएर बिस्तरामा हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दछु। र भन्नै पर्छ केही कुराहरू विद्यालयको हकमा, किनभने म पनि हिजोका एउटा जिम्मेवारी बोकेको शिक्षक हुँ।
विद्यालयभित्र रहँदा मैले समस्यै समस्या देख्ने गर्दथेँ, तर जब म बाहिर गएँ मैले सबै सुन्दर पक्षहरू मात्र देखिरहेको छु। अहिले मलाई भित्री समस्याहरू केही पनि थाहा छैन, तर केही भन्न पर्ने हुन्छ। आज हाम्रो विद्यालयले कार्यवाहक अध्यक्षको रूपमा विद्यालय चलिरहेको छ। उहाँलाई पनि शुभकामना दिनै पर्छ कि उहाँले कति वर्षसम्म कार्यवाहक भएर विद्यालय चलाउने, यो जिम्मेवारी कसको? स्थानीय सरकार किन चुप लागेर बसिरहेको छ? यहाँ भेला हुनुपर्छ, यहाँ नयाँ कार्यसमिति बन्नुपर्छ, पर्दैन? यो चिन्ताको विषय हो। कति शुभकामना मात्रै दिने, अलिकति चिन्ताका कुराहरू पनि राख्नै पर्ने हुन्छ। यो हाम्रो चिन्तनको विषय हो। मैले व्यक्तिगत कसैलाई केही भन्न चाहेको होइन। तपाईँहरू जिम्मेवारी लिनुभएको छ भने देशमा गणतन्त्र आयो भन्छौँ हामी, नारा लगाउँछौँ, ठुल्ठुला कुरा गर्छौँ, यसैका लागि गणतन्त्र ल्याएका हौँ त हामीले। एकजना एउटा टिम 10 वर्षसम्म विद्यालय चलाओस् भन्ने यो चाहिँ कहीँ पनि व्यवस्था छैन। त्यसैले तपाईँहरू गम्भीर हुनुहोस्, जबरजस्ती जिम्मेवारी वहन नगर्नुहोस्। विद्यालयको चौतर्फी विकासमा नयाँ टिमलाई अवसर दिनुपर्छ, यो आजको आवश्यकता हो। त्यसैले यो आवश्यकतामा म पनि साथ दिन्छु। विद्यालय परिसरमा आउँदा केही मित्रहरूले मसँग गुनासाका कुराहरू राख्नुभयो। भनौँ भने व्यक्तिगत आरोपका कुराहरू होला, नभनौँ भने विद्यालयको चिन्ताको विषय हो। विद्यालयले यस गोराहा साइडमा एउटा डिपिसी गरेको जग्गा पाएको थियो, त्यो गाउँपालिकाले दिएको भौतिक सम्पत्ति थियो। 70,000 बराबर कतिको त्यो घर डिपिसी भएको थियो। आज युवाहरूलाई दिएको छ, तर कसरी? विद्यालयबाट थाहा पाए अनुसार हाम्रो 6 नम्बर वडा अध्यक्षज्यूले चिठी दिएर त्यहाँ युवाहरूलाई पर्खाल निर्माण गर्ने भनेर दिएको छ, जबकि त्यो जग्गा वडा नम्बर 7 मा पर्छ। 7 को जग्गालाई 6 नम्बरको वार्डले बजेट विनियोजन गर्ने र विद्यालयको हकमा आएको सम्पत्तिलाई कसैलाई रूपान्तरण हस्तान्तरण गर्न हुने कि नहुने, यो उहाँहरूको जिम्मेवारी हो। यसमा मलाई धेरै भन्नु छैन। यदि भन्नु नै छ भने यो विद्यालय जहाँ यी भौतिक कुराहरू बनिरहेको छ, खडा भएको छ, यो विद्यालयको नाममा दर्ता छैन, के यो जग्गालाई पनि कसैलाई हामी सुम्पिने? कुनै राजनीतिक दलले हस्तक्षेप गरेर कुनै आफ्नोलाई दिने, यो कहिले पनि मान्य हुन सक्दैन। त्यसैले यसमा हामी गम्भीर हुनैपर्छ, यसमा हाम्रो आपत्ति रहन्छ, यसमा हामी सजग हुनैपर्छ र सावधान हुनैपर्छ। आफ्नो क्षेत्राधिकार नाघेर काम गर्नु हुँदैन भन्ने मेरो अनुरोध छ। त्यसैले मैले विद्यालयको चौतर्फी विकासको लागि यहाँ केही कुराहरू प्रभावबाट सुन्यौँ। सारा चारैतिर हामी सुनिरहेका छौँ कि व्यावसायिक शिक्षाहरू विद्यालयमा आइसके, खै त कहिले ल्याउने गढवाले? भौतिक भवनहरू मात्र उभ्याएर यदि विद्यालयको उज्यालो अनुहार हुन्छ भने हामी त्यसैमा खुसी मनाउँ, तर त्यो कदापि त्यस्तो खुसी मनाउन सकिँदैन। जिल्लाभित्र ग्रामीण क्षेत्रका विद्यालयहरू पनि आज व्यावसायिक शिक्षामा अगाडि बढिसकेका छन्। हामी कहिलेसम्म अर्काको बाटो हेर्ने? एउटा दुःखको कुरो, आज यस विद्यालयमा जहाँ उत्सव मनाइरहेको छ विद्यालयले, यहाँ गाउँपालिका अनुपस्थित छ। ओडा 7 नम्बर ओडा हो यो विद्यालय, 7 नम्बर ओडा अनुपस्थित छ। कस्तो हो यो जन्मोत्सव? उहाँहरूको जिम्मेवारी के हो? विद्यालयले पत्र लेखेन, अनुरोध गरेन, बोलाएन कि उहाँहरूमा कुनै खालको क्लेश छ विद्यालयप्रति? त्यो उहाँहरूले बुझ्ने कुरो हो, व्यवस्थापन पक्षले बुझ्ने कुरो हो। त्यसैले यी यावत कुराहरूको समीक्षा हामीले गर्नुपर्छ र विद्यालयलाई आत्मैदेखि हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दै म आफ्ना विचारहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
विद्यालयको वार्षिक उत्सव मनाउन गइरहेका छौँ, जसले करिब 6 दशक पार गरिसकेको छ। 6 दशक भनेको त्यो त्यति छोटो अवधि चाहिँ होइन, यो लामै अवधि तपाईँको 60 वर्ष पार गरिसकेको अवस्थामा आज हामीले यो विद्यालय यो अवस्थामा पाइरहेका छौँ। हिजो कस्तो थियो, हिजो सञ्चालन गर्दाको यो अवस्था कस्तो थियो, ती भुक्तभोगीहरू अझै हुनुहुन्छ। उहाँहरूले सञ्चालन गर्दाखेरिको अवस्था, सञ्चालन गर्ने बेलाको अवस्था र अहिलेमा केही फेरबदल भएको छ, अवश्य पनि फेरबदल भएको छ। हामी यही नियतिलाई, यही अवस्थालाई मा रमाइरहने हो कि होइन भन्ने मेरो आफ्नो प्रश्न हो। शिक्षा क्षेत्र मान्यज्यू, मैले गाउँपालिकाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूलाई देखिरहेको छैन। शिक्षाको हाकिम साहब कता लाग्नुभयो, उहाँ पनि त्यति यहाँ आउनु भएको जस्तो लागेन मलाई। शिक्षा भनेकै विकासको मेरुदण्ड हो भनेर भन्ने गर्छन्। शिक्षा भनेकै विकासको मेरुदण्ड हो। 60 वर्ष पार गरिसकेको छ, 6 दशक पार गरेको यस विद्यालयले यस्तै अवस्थामा हामी रमाउने हो कि होइन? यही अवस्थामा हामी रमाइरहने अवस्था हो कि होइन? विद्यालयहरूको अवस्था निकै नाजुक छन् मान्यज्यू। करिब हाम्रो गाउँपालिकाको अवस्थामा आइसकेपछि करिब 28वटा विद्यालयहरू र 4वटा धार्मिक विद्यालय गरेर 32वटा विद्यालयहरू यस गाउँपालिकामा हाम्रो अहिले अवस्थित छन्। अधिकांश विद्यालयहरू हामीले हेऱ्यौँ भने सबै विद्यालयको अवस्था निकै नाजुक अवस्थामा छ। कहीँ विद्यार्थी छन्, शिक्षक छैनन्, कहीँ शिक्षक छन्, विद्यार्थी छैनन्। विद्यालयको भौतिक अवस्था चारैतिर लथालिङ्ग भत्ताबुङ्ग छ। त्यति मात्रै होइन, हेर्नुहोस् त, यही गरेर जब प्रजातन्त्रको आगमनपछि 2007 सालमा प्रजातन्त्र आइसकेपछि जनताले विद्यालय खोल्ने परम्पराको थालनी भएको हो र जनताले विद्यालय चलाउने कुराहरू भएको हो। जनताले विद्यालय चलाए, जनताले विद्यालयहरू खोले। त्यो बेलाको अगाडिको राणा शासनको अवस्थालाई हेर्नुभयो भने विद्यालय खोल्नै मिल्दैनथ्यो, पढ्नै मिल्दैनथ्यो, जनताका छोराछोरीहरू पढ्नै पाउन्नथे। जब 7 साल आइसकेपछि जनताले विद्यालय खोले, जनताले चलाए, के आजको यो अवस्थासम्म आइपुग्दासम्म पनि अब यही गरिब निमुखा जनताहरू आज गएर तपाईँको हुने खानेका छोराछोरीहरू यो विद्यालयहरूमा छैनन्, सरकारी विद्यालयहरूमा पढ्दैनन्। जो तपाईँको झुपरपट्टीमा बस्ने मान्छेहरू र निमुखा मान्छेहरू, जसले हुँदा खानेहरूका छोराछोरीहरू मात्रै पढ्ने विद्यालयहरूको अवस्था आज गएर विद्यार्थीहरू, घना विद्यार्थीहरू भएका विद्यालयहरूमा दरबन्दी छैन। भएका दरबन्दीहरू पनि त्यति व्यवस्थित छैनन्। अब यो सङ्घीय सरकार, प्रदेश सरकार र तल आएर स्थानीय सरकार, यो तीन तहका सरकार भइसकेको अवस्थामा शिक्षाको यस्तो लथालिङ्ग भत्ताभुङ्ग अवस्था हामीले कहिलेसम्म यो गरिब जनताहरू, यो निमुखा जनताहरू जो चाहिँ झुपडपट्टिमा बस्ने मान्छेहरूले यो विद्यालय चलाइराख्ने, अरू बसेर रजाई गरिराख्ने यो परिपाटीको कहिलेसम्म यसको अन्त्य हुन्छ? यो बारेमा हामीले अलिक गहन भएर अलिक गहिरेरी यो बारेमा सोच्नुपर्छ जस्तो हामीले ठानेका छौँ। शिक्षा भनेपछि जनप्रतिनिधिहरू चुनाव भएर आएको करिब तपाईँको 21-22 महिना भइसक्यो। यो उहाँहरूको दायित्वभित्र पर्छ कि पर्दैन? शिक्षा उहाँहरूको दायित्वभित्र पर्ने चिज हो कि होइन? तपाईँले विकास बजेट छुट्याउने नाममा 80-90 लाख करोड बाँड्ने बेलामा, विद्यालयलाई छुट्याउने बेलामा 1 लाख रुपियाँ पनि नछुट्याउने, विद्यालयमा 1 लाखका कुराहरू पनि नगर्ने, यो विद्यालय जनप्रतिनिधिहरूको दायित्वभित्र पर्ने चिज हो कि होइन? यो कसले बुझाउने हो? कसले यसको बारेमा उहाँहरूसँग बहस गर्ने हो, छलफल गर्ने हो? मान्यज्यू, हामी थकित भइसकेका छौँ। हामीले भनेर पत्याउने अवस्थै भएन जस्तो हामीले लागेका छौँ। हामी ट्रेड युनियनमा काम गर्ने मान्छेहरू, शिक्षकका युनियनमा काम गर्ने मान्छेहरू, हामी थाकिसकेको अवस्था जस्तो लागेको छ। हामीले भनेको कुरा केही पनि सुनाइ भएन। त्यसले गर्दाखेरि आज तपाईँ 75% मात्रै निकासा दिएर साउन महिनाको 10 गते 2076 सालको साउन महिनाको 10 गते पठाएको, नेपाल सरकारले पठाएको पैसा शिक्षकहरूको तलब हाल्दा 75 पैसा, 75 पैसा, 75% मात्रै हाल्ने, 25 वर्ष अझै त्यो तलबै हालेको छैन। निजी शिक्षकको अवस्था हेर्नुहोस् त, आज निजी शिक्षक राखेर यी गरिब गुरुवाका छोराछोरीबाट पैसा उठाएर मास्टरले तलब खाइरहेका छन्। यही नियत हो, शिक्षामा यस्तै नियति भोग्नु पर्ने हो। हिजो हामीले के गर्यौँ हामी जान्दैनौँ, हिजो कसरी भयो यो हामीलाई थाहा छैन। अहिलेको अवस्था भनेको तपाईँहरू 2/3 सरकार छ, त्यो पनि अझ कम्युनिस्ट भन्नेहरूको सरकार छ। 6वटा प्रदेशहरू यहाँहरूका छन्, 2 नम्बर प्रदेशदेखि बाहेक अधिकांश गाउँपालिकाहरूमा तपाईँहरूका मान्छेहरूको रजाइ छ। यस्तो अवस्थामा पनि आज शिक्षामा नेपाली जनताले यही नियति भन्नुपर्ने हो। यसकारण मान्यज्यू, यो बारेमा बडो गहन भएर सोच्नुपर्छ। तपाईँहरूले निर्देशन गर्ने ठाउँहरूमा, तपाईँहरूले भन्ने ठाउँहरूमा, तपाईँहरूले भनेर लाग्ने ठाउँहरूमा तपाईँहरूले भन्न पर्ने अवस्था सिर्जिसकेको छ। त्यसकारण म शिक्षा क्षेत्रमा काम गर्ने भएको नाताले यो विद्यालयले के प्रगति गर्यो, कता गर्यो, तपाईँहरूलाई यहाँ भुक्तभोगी मान्छेहरू छ, उहाँहरूले भन्नुहोला। मैले शिक्षा क्षेत्रमा अहिले भए गरेको यहाँ भएका ज्वलन्त उदाहरणहरू, जो गरिब गुर्राका छोरछोरीले उठाएर आज शिक्षकले महिनाको तलब खानुपर्ने, उनीहरूको भरण पोषण जनताले गर्नुपर्ने, यो नियत नेपाली जनताले कहिलेसम्म भोग्ने हो? तपाईँहरूले माथिबाट शिक्षा ऐनले चाहिँ निशुल्क भनेको छ, जनताले के बुझ्या छन् त्यो निशुल्क भन्ने कुरा? त्यति बुझ्दा बुझ्दै पनि अहिले बाध्य भएर हरेक विद्यालय पैसा उठाएर मास्टरको भरण पोषण गर्नुपर्ने अवस्था सिर्जिया छ। यो नियतिबाट तपाईँहरूले मास्टरलाई पार लगाउनुपर्छ विद्यालयलाई। अरू कामहरू गर्दै गरौँला, बाटो बन्ला, घाटो बन्ला, बिजुली बन्ला, यदि शिक्षा भएन भने, मान्छे शिक्षित भएन भने बाटो खनेर गाई बाँध्छन्, भएका चिजहरूको संरचना ध्वस्त हुन सक्छन्। त्यस कारणले शिक्षित बनाउनको लागि तपाईँ हामीले सोच्नुपर्छ। मान्यज्यू, तपाईँ आफै प्रबुद्ध मान्छे हो, तपाईँ आफै कर्मठ मान्छे हो, तपाईँ शिक्षा क्षेत्रको निकै राम्रो एउटा ज्वलन्त मान्छे हो। त्यसकारण मैले यिनै कुराहरू तपाईँहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि यिनै कुराहरू राख्दै यो आजको यो वार्षिक उत्सवको सफलताको कामना गर्दै म मेरा यी भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन, नमस्कार।
मैले अरू के भनौँ, अहिले यो देशमा बसेको यसो हेर्दाखेरि आफूलाई सबभन्दा बुढो ठानेको छु। म यो स्कुलको मेरो बाजे जीव प्राण चौधरीको घरबाट बसाइ सर्दै सर्दै आज यहाँसम्म आइपुग्यो। हामी उहाँकै नाति यो स्कुलको हेमादेखि अध्यक्षबाट पनि सल्लाहकारसम्म आज आएर मैले जो जति गरेँ सबैमा विदितै छ। मैले भन्न खोजेको के हो भने तपाईँ सबैहरू स्कुलले आफै पढाउँदैन, स्कुलमा आएर मैले कति पढ्नुपर्छ के गर्नुपर्छ त्यो सोच्ने र मैले पढाउनुपर्छ भन्ने सोच्ने शिक्षक साथीहरू र विद्यार्थीहरूले मै पढ्न आएको छु। यो मुलुकलाई हामीले नै विद्वान भएर यो मुलुकको जिम्मा हामीले लिनेछौँ भनेर एउटा आँट गरेर आउनुभयो भने निश्चय पनि यो समाजको, यो देशको सार्वभौम सत्ता सम्पन्न मुलुक हामी पाउनेछौँ भन्दै तपाईँहरूको विद्या सबभन्दा मेरो मैले लिनुपर्छ भन्ने सोच अगाडि आइरहोस् र पछिका मेरा साथीहरूलाई यो मुलुकलाई हाम्रो जिम्मा हामीले नै मुलुकलाई संरक्षण गर्नुपर्छ भनेर सोच लिएर अगाडि बढ्नुहुनेछ भन्दै म आफ्नो सानो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।